सो आज चाहिँ बिहेको नेक्स्ट डे हो। हिजो जन्तीले पुरा सम्से टोलीलाई लिएर आएपछि, सम्से मतलब लोकान्ती टोली, लोकान्ती टोलीलाई लिएर आएपछि गाउँमा आयो। अनि त्यहाँदेखि सबैजना खै चिसोले हो कि थकानले हो, सबै ओलास्स भयो। अनि त्यहाँदेखि एकैछिन बसेपछि खाना खान गयो। खाना खान गएपछि त सबै आफ्नो घर, आफ्नो घर मतलब सुत्ने ठाउँतिर भनौँ न। राति खासै रमाइलो चाहिँ भइएन दुलाई घरभित्र आइसकेपछि चाहिँ। सो आज हिजो चाहिँ दुलहीको घरमा दुलहीको गाउँलेलाई भोज खुलाएको थियो भने आज चाहिँ हाम्रो यहाँ दुलाको समाजले अथवा हाम्रो प्याजुङ नासा लगायत जति पनि आफ्नो आफन्तजनहरू हुनुहुन्छ सबैजनालाई निम्तो गरेर आज चाहिँ भोज खुलाउने काम गरिन्छ है त दुलाको पक्षबाट। त्यही हो, हिजो राति हामी चाहिँ कति घर चाहिँ चाँडै आएको थियो, तर सुत्नलाई चाहिँ 3-4 कति बजिसकेको थियो, 4 बजीतिर सुतेको थियो हामी चाहिँ। अनि अहिले बिहान उठेपछि, अहिले बिहान पनि के भन्ने अब 12-1 त बजिसक्यो है। निन्द्रा चाहिँ अघि नै 11 बजीतिर खुलेको हो। अनि हल्का फ्रेस हुने, कपडा सपडा लाउने, के के गर्ने गर्दा हल्का ढिलो भइहाल्यो भनौँ न, 1 बजिहाल्यो भनौँ। अनि उफ, थकाइ पो लागेछ यार यति हिँड्न नि। माहौल चाहिँ अब चकाचकै देखिन्छ आजको पनि। भोज खानलाई मान्छेहरू थुप्रै आउनुभयो कि जस्तो लाग्छ। ए बाबा, ल हेर्नुहोस् गाडीको लाइन, पाहुनाहरू अब कता कताबाट आउनुभयो, थुप्रै आउनुभयो होला सायद। ल अब जे जस्तो हुन्छ रमाइलो पुरै हेर्नु होला है त अन्तिमसम्म आजको यो नेक्स्ट डेको पनि। के भयो अरे?
सेतो सबै।
को सेतो?
यो।
ए नाक हेर न कस्तो रातो भयो।
कसरी देखायो नि?
ए तरुनीहरू चिरिचट्टै परेर आइछ त। हिजो राति गरिस् त होला यिनीहरू।
माथि घर बोलाएको।
कस्तो भयो सुताइ?
राम्रै भएको थियो।
बेकार, मलाई सुत्दा पनि सुतेन।
हो? आम्मै। खै त यति हो? खै अरू? घर गयो? ए काठमाडौँ गयो? ए जान्न पो भन्थ्यो त। अब नाच्ने? अब नाच न।
जम्मा खरालो मामा, जम्मा खरालो हो। यहाँ सिलिन्डर दिएर लु यहाँ
खै कतै लो गु बिबा गु बिबा।
आमा जम्मै मलङ्गी लो आनन्द भए खोइ माथि यसो तुनुहरू लु यहाँ
सुन्नु रोस रोस लोन पैसा जम्मा खुवाउन 50,000।
अम्मा 50,000 पैसा खराई खानु मलाई दि.
जागिर दिल्ली रेकाले रेकाले।
अनि बाजेला उसो खराउ बिबो आमा त उसो कुनार हो, उसो कुनार हो उसो त बाबा
यो जम्मै। अनि र यसो घरको त जल बगास गया बगासरी बगास खुवाएन ऊ नयाँ बगास खुवाएन।
आमा आमा। यहाँ चाहिँ ठुलै घटना हुनुबाट चाहिँ अलिकति उस भएर रहेछ क्या, ठुलै घटना चाहिँ घट्न खोजेको रहेछ भनौँ न। दुईवटा सिलिन्डर एकैचोटि पड्केको अरे यहाँ, पुरै डढाएछ, सब डढाएछ, पुरै आगो हुर्रै भइगएको अरे भित्र। अनि 50,000 पैसा पोलिदिएछ। अनि त्यहाँदेखि एकजना बाथेको हल्का यतातिर भेटाइछ आगोले भन्थ्यो, पुरै जलेर अनि पुरै डढेर अनि कालै भएछ झन् सबै सब अहिले पानी हालेर सब पखाल्दैछ यता। हत्तेरिका, ठुलै घटना चाहिँ हुनुबाट चाहिँ जोगिएछ धन्न। हत्तेरी, म त ठ्याक्कै त्यहाँभित्र बाहिर के अरे बाहिर त्यता भिडियो गर्दै हिँडिरहेको थिएँ नि त। अनि त्यहाँ त अनि मम्मीले भित्र त दुईवटा सिलिन्डर बलेर झनै पड्केको भनेर भनिरहेको रहेछ क्या। अँ 50,000 रे, अँ रे 50,000 पैसा पोलिदिएछ। अनि यहाँ खोइ के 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 पोलिदियो, सबै डढेर कालै भएर रहेछ कि। अनि त्यही कालोलाई चाहिँ अहिले यहाँ सब पखालेर यो पानी पानी भएछ, सब पखालेर स्याट छिट्टो गरेको छ कि यो बाबाहरूले। धेरै यस्तो हुने कि है, यस्तो सिलिन्डर भने चाहिँ यस्तो डर लाग्थ्यो भने कि थाहै नपाइकन बिचरा कसैले पनि सोचेको पनि थिएन होला त्यस्तो हुन्छ भनेर, थाहै नपाइ भइदियो, सबजना आत्तिहाल्यो नि। सब साफ गरेर अहिले फेरि सेट गर्दैछ कुर्सी टेबलहरू। हाम्रो गाउँमा चाहिँ मादल तल र माथि तल नि गर्नुपर्छ क्या, मार्दैनन् पो, माथि तल गर्नुपर्छ पो।
आयो हुन्छ हौ।
कान्छी एउटा कुरा छ। भने जान्छु भन पास ल्याएको छैन। मेजर सरले गाली गर्छ त्यसै लान भएन।
हँ?
जान्छु भने लान्छु म त मेरै साथै। चरीको हुला उडेर गयो त्यो पारी वनमा रमाइलो ठाउँमा। तपाईँ र हामी भेट र भयो यो प्यारो गाउँमा, यो नाच्ने ठाउँमा।
गजबै गेमिन।
जडीबुटी, जडीबुटी।
जडीबुटी भयो।
गानुन दब च्वाटै लम।
खोइ दाइ, तपाईँ भएमा के परेछ?
सबभन्दा ठुलो मलाई परेछ।
ओए।
ल बाबु, त्यो चदनले थिइदिनु। चुपडरे चाहिँ मैना मी कार्य अब, उ चाहिँ कार्य अब।
यत्रो रक्सीले पक्लक पुग्लु ढाल्ने हो मारीलाई सबै। अब पानी भने होला होइन, रौसी हो यो, लोकल रक्सी।